पुरा यो कहाँको भयो? वाउ यार, ग्राउन्डमै ल्याइपुऱ्यायो त।
धन्नै केटीको टाउको
यो चाहिँ हो नि त भनाइ त। Out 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 out. नमस्ते, म प्रशान्त। अनि आज चाहिँ हामी यता घुम्दै घुम्दै मुलपानीतिर आएको थियो। मुलपानी आइपुगेपछि हाम्रो त्यो पुरानै मुलपानीको क्रिकेट ग्राउन्डमा आइपुग्यो। अनि क्रिकेट ग्राउन्डमा आइसकेपछि अब तपाईँहरूलाई देखाउने कुरा भयो होइन। अनि तल चाहिँ अन्डर 16को म्याच चलिरहेछ अरे। यो चाहिँ माथिल्लो ग्राउन्ड चाहिँ अझै बनाइसकेको रहेछ। हामी 6 महिना अगाडि आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ, अझै बनाइसकेको छैन। अनि तल्लो ग्राउन्ड चाहिँ यहाँभन्दा तल हो, त्यो देखिरहेको तलको चाहिँ, त्यो तलको त्यो प्याराफिट भन्छ क्यारे बस्ने ठाउँलाई सायद होइन। त्यो प्याराफिट चाहिँ तल्लो ग्राउन्डको हो। तल्लो ग्राउन्डमा चाहिँ अन्डर 16को म्याच चलिरहेको छ अरे। एकछिन पछि जाउँला। अनि हामी दुई भाइ घुम्दै घुम्दै आएको थियौँ। मेरो भाइ विशाल छ, यो पनि बनाइरहेको छ भ्लग। बनाइसकिस्? अनि अब हामी चाहिँ यहाँबाट चिया खाने त्यहाँनिर गएर अनि चिया खाएर चाहिँ जान्छौँ त्यसपछि तल। भाइको र मेरो चिया आयो। अनि भाइ चाहिँ अलिक बढी चिया के अरे चिनी खान्छ अरे, पल्लो चाहिँ भाइको लागि। यसमा चाहिँ ओभर चिनी छ, यसमा चाहिँ कम चिनी। म एकदम कम चिनी खाने हो, त्यो भएको हुनाले मलाई चाहिँ कम चिनी छ। कम चिनी नाम मात्र रहेछ, कडा त कडै छ।
आएर चिया खाएको थमेर राख्नु भएन।
के अरे? के अरे, के अरे?
क्रिकेट ग्राउन्डमा आएर चिया खाएको थमेर राख्नु भएन।
खा केटा। खाजा भन्यो भने यही हो है, भात भन्यो भने होइन। छोपेर खाउँ। किन गएको? चिया खाइयो अनि चिया र बिस्कुट खाइयो, त्यसपछि झरिँदैछ उँधो। यता घुम्नु आएको थियौँ हामी खासमा चाहिँ। अनि अब घुम्दा घुम्दै फेरि तलतिर घुमेर आउँ त भन्ने कुरा भयो ग्राउन्डतिर। यो ग्राउन्डमा चाहिँ के हो यार, कहिल्यै सकिँदैन। पिच बनाएको बनाएकै छ, बनाएको बनाएकै छ, कति वर्ष भइसक्यो यार, कति बजेट सकिसक्यो। पानी हाल्ने काम मात्रै, बिहान बेलुका पानी हाल्ने काम मात्रै भइरहेको छ यहाँ। पानी हाल्नुभन्दा अरू केही छैन काम। यसमा त फेरि काम गर्ने पनि बाहिरको छ त, बङ्गाली कहाँको छ भन्ने सुनेको मैले। त्यो आएर चाहिँ अब नेपालकोले नसक्ने अरे, नजान्ने अरे पिच बनाउनु, उसलाई पालिरहेछ कति वर्ष भइसक्यो सरकारले। राखेपको यो चाहिँ राष्ट्रिय खेलकुद परिषदको। खै यार, हामी दसैँभन्दा अगाडि भनेपछि 6-7 महिना अगाडि आउँदा पनि यस्तै थियो यो हो, अहिले पनि यस्तै नै छ क्या। अलिकति केही त मर्मत, केही सुधार त हुनुपर्ने नि त, केही छैन। जहिले त्यत्तिकै 5जना मान्छे बसेको हुन्छ ग्राउन्डमा, अनि पानी हाल्दै गरे हुन्छ। आज पनि 5जना मान्छे होला होइन, आज पनि 5जना मान्छे छ, पानी हाल्छ, बस्छ। काम नै यो थियो, भुइँ बढार्ने, ग्रास हाल्ने, त्योभन्दा अरू केही छैन। ग्रास हालिरहेको रहेछ, कामै हो त्यो, योभन्दा केही नै। ग्रास हाल्ने, 5जना मान्छे भेला हुने, ग्रास हाल्ने, पिच बनाउने, त्यति नै। पानी हाल्ने, वरपर गर्ने, कहिले बनाइसक्छ यो? ल, मेन ग्राउन्ड चाहिँ यही नै हो। यसको पनि हालत त्यही नै छ, कति वर्ष भइसक्यो, कहिले बनिसक्दैन। अनि प्र्याक्टिस म्याच भइरहेको रहेछ तल। हालत त उही नै हो, माथिको जस्तै हो। कस्तो म्याच भइरहेको छ यार, केही थाहा भएन त। को छ यता चाहिँ? अनि मुलपानी ग्राउन्ड चाहिँ यही नै हो है। अनि गेम भइरहेछ, म्याच चलिरहेछ, सिलेक्सन म्याच रहेछ। के भन्ने अब, पिचहरू यस्तो छ, राम्रोसँग बनाइसकेको छैन अझै पनि, कति वर्ष लाग्ने बनाउनु।
के भन्छ यसलाई, पिच भन्छ क्या अरे होइन, यो पिचकोलाई पिच हो। कति कतिको ओभर भयो के थाहा छैन।
17 ओभरको समाप्तिमा 86 रन।
17 ओभरको समाप्तिमा 86 रन। उ त उडायो, कहाँको बल? वाउ यार, ग्राउन्डमै ल्याइपुऱ्यायो त।
आम्मामा, धन्नै केटीको टाउको पुऱ्यायो नि।
यो चाहिँ हो नि त भनाइ त।
कस्तो मैले जस्तै हानेको यार।
हानिस् त, तैँले हातैले हान्दा पनि त्यसले पुऱ्याउँदैनस् केटा। ओ निकै राम्रो ब्याटिङ गर्दो रहेछ है यो। ल रन बनायो बनाइछ यार। नाइस यार, नाइस।
खेल्ने कता गर्नु भने।
यसले राम्रो गर्छ क्या, राम्रो खेलाडी छ है त। 3 नम्बर होइन को हो?
टक्क पुरा राखिरहेको छ।
अँ, मिठो गरिरहेछ क्या। अरूले हानेको मलाई मजा आएन, यसले हानेको मजा लाग्यो यार।
हिजो नै हानिरहेको छ नि त।
यो हो नि त भनाइ त यार। आफू आउट भए पनि बाहिर हेर्नेलाई मजा आउनु पऱ्यो क्या। समातेर आफूबाट आउट होस्।
हिजो त कटाउँछ होला भने।
ल हामीलाई फेरि मजा दिला यार।
यहाँ आइपुग्ला जस्तो भयो त।
आओस् यार। नाइस सट यार, नाइस सट यार।
ऊ साथीहरू बल गयो गयो गयो। लक्की
वाउ यार,
म यार झर्दैछ।
आउटै गराइदियो नि, बल आउटै भयो नि। छक्का आयो कि चौका आयो क्या। बेस्ट छ यार 3 नम्बर जर्सी। यो ब्याटिङ गर्ने यतापट्टिको 3 नम्बरले चाहिँ राम्रो छ क्या, मलाई एकदम मन पऱ्यो यार। राम्रो सट हान्छ हेरे न। छुवाएन यार, आउट भयो? भएन, छुएन, नो टच।
त्यो ब्याटिङले छोएर पक्रियो भने चाहिँ मर्छ हो।
अँ, छोएर ऊ त त्यो डन्डामा छुवाउनु पऱ्यो क्या। मलाई पनि त खासै आउँदैन यसको नियम त, थोरै थोरै आउँछ है क्रिकेटको चाहिँ। आउट, अझै आउट भएन।
उसले तल्लो साइडबाट त मिठो हान्दै थियो त।
हान्छ तर पनि हेर्न बलिङै राम्रो भइरहेछ नि। ल हेर, देखिस् कहाँ पुऱ्यायो बल, देखिस्? ओ देखिस्?
देखि।
इजी। यो ग्राउन्डको यो प्याराफिट चाहिँ पछि पछि यो माथि यो ग्राउन्ड यो मतलब यो रोडसम्मै आउने कुरा थियो, कहिलेसम्म कहिले बनाउने हो, यसको मतलब यो प्याराफिट चाहिँ यो एरिया चाहिँ यस्तो मान्छे बसेर हेर्ने, दर्शकहरू बसेर हेर्ने प्याराफिट चाहिँ योभन्दा माथि हुन्छ अरे क्या, यो रोडसम्म आउँछ भन्ने कुरा छ। अब पछि नै हेरौँ भविष्यमा है। यो के बुझिरहेको जस्तो कि ए यो त नौलो मान्छेलाई केही थाहा छैन क्रिकेट फुटबल चाहिँ बुझ्छ नि, यसलाई क्रिकेट केही थाहा छैन।
केही बुझेको छैन।
बुझिरहेको छस् केही? कालो अक्षर भैँसी बराबर भन्छ जस्तै होला है।
बल हेऱ्यो।
ल है।
अब चाहिँ केटीले कतातिर हाल्यो।
ओ Out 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 out. ए छोरी बेला यार, आउटै भएन नि, आउट भयो होला भनेको यार म। अनि अब गेम त चलिरहन्छ, यो कामै यति हो, यहाँ प्र्याक्टिस भइरहेछ। अब उता एकचोटि घुमेर आउँछौँ हामी, त्यसपछि फेरि ग्राउन्डतिर हेरौँ। यो कन्स्ट्रक्सनको काम त अझै सकिएको छैन, ए लछालेकै खेल्दा छ नि। पहिले पनि यस्तै थियो, हामी आउँदा 7-8 महिना अगाडि आउँदा नि अझै यस्तै छ यार, कहिले बनाइसक्ने यो? नसक्ने भयो नसक्ने भयो अहिले नै। गेम चाहिँ के को रहेछ भन्दाखेरि अहिले बुझेर आउँदाखेरि यता माथि निस्कि भाइ, एकाडेमीको रहेछ है, एकाडेमी प्लस एकाडेमीको गेम भइरहेको रहेछ। जतिवटा पनि एकाडेमी छ त्यो सबैको रहेछ, ठुलो सानो। अब एकाडेमीमा बस्ने जति होइन बच्चाहरू अन्डर 16, अन्डर 18, ए अन्डर 25 जति जति सबैको रहेछ। त्यहाँ गएर बुझ्दा थाहा भयो। सिलेक्सनहरू केही पनि रहेछ, माथि सिलेक्सन म्याच भएर होला भन्ने अरे, तर होइन, एकाडेमी बिचको रहेछ। ल यो क्रिकेट ग्राउन्ड चाहिँ। वेल आजको लागि चाहिँ अब यति नै, साँझ पनि लागिसकेको छ, अब यहाँबाट घर फर्किन्छौँ हामी। यतिकै घुम्न आएको थियौँ, घुम्दा घुम्दै अब त्यो क्रिकेट ग्राउन्डमा खेल भइरहेको छ, त्यही भएर हामीले खेलहरूको पनि अलिअलि भिडियोहरू बनायौँ। ठिकै छ, राम्रै छ। अनि माथिल्लो ग्राउन्ड चाहिँ सकिसकेको छ काम, मतलब अब सुचारू हुनु मात्रै बाँकी रहेछ खेल, ठिकै छ। तर यतापट्टि आएर हेर्दा चाहिँ के खालको घर रहेछ क्या, सरर हेर्दा हो के खालको घर, त्यो रमाइलो रहेछ, एउटै डिजाइनमा बनेको के खालको बालुवाखान छेउमा है, एकै खालको रमाइलो घर रहेछ। सो अब चाहिँ आजको भ्लग चाहिँ यति नै, अरू फेरि नयाँ भ्लगहरूमा भेटौँला। Tata, bye bye.